आज नेपाली महिला फुटबल टिम नेपाल र लाओस बीच भएको खेलमा नेपाली महिला फुटबल खेलाडीहरूले जुन गोलको वर्षा गराएको थियो, जुन तरिकाको खेल खेलेको थियो, त्यो खेल चाहिँ एकदमै उत्कृष्ट देखिएको थियो। नयाँ कोच, नयाँ क्याप्टेनसँगै गोल रक्षक समेत नयाँ रूपमा अथवा फेरिएर चाहिँ उत्रिएको खेल मैदानमा उत्रिएको नेपाली टिमले चाहिँ आज गोलको वर्षा गरेर चाहिँ जित निकाल्यो। अर्थात् 9-0को गोल अन्तरले चाहिँ लाओसलाई पराजित गर्यो। यसमा गोल मेसिन भनेर चिनिने साम्बाले एक्लैले 5 गोल हानिन्। आज हाम्रा कप्तान, नेपाली महिला फुटबल टिमका कप्तान एन्जेला तुम्बापो सुब्बालाई छुट्टीमा राखिएको थियो, अर्थात् उनलाई आराम गर्नु दिइएको थियो र उनको ठाउँमा चाहिँ सावित्रा भण्डारी साम्बालाई चाहिँ क्याप्टेनको जिम्मेवारी पनि दिइएको थियो। यो सँगै आज निकालेको जित र बाँकी खेलहरूको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दछु।